नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जिल्ला इन्चार्ज टुङ्गिए पनि नेकपा केन्द्रीय विभागमा अझै झमेला। वामदेव गौतम भन्छन् संगठन विभाग प्रमुखमै निर्णय नै नभएको प्रवक्ता नारायणकाजी श्रेष्ठको जवाफ। बहुवर्षीय ठेक्का लागेका आयोजना प्रदेश र स्थानीय तहले जिम्मा लिनै मानेनन्। 26 अर्ब लागतका 7,000 बढी आयोजना अलपत्र। काठमाडौंमा तरकारीको मूल्य अचाक्ली वृद्धि, विषादी जाँच र तरार्इ डुबानको बहाना। चन्द्रमामा मानव पाइला टेकेको 50 वर्ष, स्वर्ण महोत्सवमा विश्वभर खुशियाली। र टि ट्वान्टी विश्वकप एशीया क्षेत्रको छनौट खेल भोलिदेखि सिंगापुरमा, टिम नेपालको पहिलो खेल कतार विरुद्ध पर्सी।
सत्तारूढ दल नेकपाले पार्टी एकताको 14 महिनापछि बल्ल जिल्ला इन्चार्ज तोकेको छ। तर समायोजनको सबै काम सक्ने भनिए पनि भागबण्डा नमिल्दा आज पनि विभागको विवाद मिल्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेकपा सचिवालय बैठकबाट समायोजनको सबै काम टुङ्ग्याउने तय भएको थियो। तर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको समझदारी बमोजिम पूर्व एमालेको भागमा परेको स्कुल विभागको नेतृत्वमा पूर्व माओवादीले दावी गरेपछि नेकपाको समायोजन फेरि पर सरेको छ। स्कुल विभागमा ईश्वर पोखरेललाई प्रस्ताव गरिए पनि नारायणकाजी श्रेष्ठले आफू हुनुपर्ने अडा नछाडेको स्रोतको दावी छ, जसका कारण बाँकी विभागको पनि टुङ्गो नलगाई बैठक स्थगित भएको छ। तर नेता वामदेव गौतमले संगठन विभागको प्रमुख आफै हुने दावी गरेका छन्। गौतमको दावीलाई प्रवक्ता नारायणकाजी श्रेष्ठले भने व्यक्तिगत अपेक्षा भनिदिए।
सबै विभाग बाँकी छ, सङ्गठन विभाग म हुने कुरा पक्का छ।
वामदेव कमरेडलाई लाग्या होला पक्का, अब पछि बस्ने सचिवालयको बैठकले मैलाई निर्णय गर्छ भनेर लाग्या होला, निर्णय केही भएको छैन।
आजको बैठकले 77 जिल्लामा इन्चार्ज र सह इन्चार्जको नाम भने टुङ्गो लगाएको छ। 6वटा महानगरपालिकामा पनि इन्चार्ज र सह इन्चार्ज तोकिएको छ।
77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ।
आकांक्षी धेरै र भागबण्डामा भएको हानथापले कुनै जिल्लामा 10 जनासम्मलाई सह इन्चार्ज बनाइएको छ भने कुनैमा तोकिएकै छैन। 32वटा विभागमा भने यसअघि नै अध्यक्षद्वय ओली र दाहालबीच पूर्व एमाले 18 र पूर्व माओवादीले 14वटाको नेतृत्व बाँडफाँट गर्ने समझदारी भएको थियो। तर पूर्व माओवादी पक्षले स्कुल विभागमा पोखरेललाई स्वीकार्न आनाकानी गरेको छ। जनसरोकारका सूचनामा नियन्त्रण कायम गरी अनुदार छवि बनाएको सरकारले पछिल्लो समय आर्थिक गतिविधिसँग सम्बन्धित महत्त्वपूर्ण सूचनामा आम नागरिकले पहुँच पाउनै छाडेका छन्।
आर्थिक वर्ष 2075-76 सकिए पनि अर्थ मन्त्रालयले अहिलेसम्म बजेट खर्च र राजस्व सङ्कलनको यथार्थ जानकारी सार्वजनिक गरेको छैन। त्यसबारे दैनिक जानकारी पाइने महालेखा नियन्त्रक कार्यालयको वेबसाइटमा दैनिक बजेटरी तुलनात्मक विश्लेषण नखुल्ने बनाइएको एक साता भइसकेको छ। अर्थ मन्त्रालयकै निर्देशनमा वेबसाइट अवरुद्ध पारी आर्थिक विवरण नै लुकाउनु पर्ने कारण के हो, प्रष्ट जानकारी न त मन्त्रालयले दिएको छ न त महालेखा नियन्त्रकले नै। उता मन्त्री परिषद कार्यालय र सञ्चार मन्त्रालयले सार्वजनिक गरेका निर्णयको सूचीमा माघ महिना यता रकमान्तर गरी विभिन्न निकायलाई भुक्तानी दिने सम्बन्धी निर्णय उल्लेख नै छैनन्। राज्य कोषमा भार पार्ने निर्णय लुकाई विभागीय मन्त्रालयलाई पत्राचार गरी भित्रभित्रै कार्यान्वयन गराउने शैली सरकारले अपनाएको देखिन्छ। सरकारका प्रवक्ता पनि आर्थिक निर्णय सार्वजनिक गर्न जरुरी नरहेको बताउँछन्।
मैले बारम्बार भन्ने के गरेको छु भने मुख्य निर्णयहरू भन्ने गरेको छु। त्यो सूचना लुकाउने कुराले होइन।
कतिपय यति साना दैनिक प्रशासनसित जोडिएका निर्णयहरू हुन्छन्, त्यसमा सबै कुरा फेरिस्त दिइराख्नुपर्ने आवश्यक हुँदैन। यहाँहरूलाई अर्को पनि बाटो ओपन छ।
मन्त्री परिषद बैठक लगत्तै निर्णय सार्वजनिक गर्ने प्रचलन तोडेर गत मक्सिरबाट सरकारका प्रवक्ताले 7 दिनपछि पत्रकार सम्मेलनबाट जानकारी दिन थालेका थिए। त्यतिखेर बैठक लगत्तै सार्वजनिक गर्दा धेरै निर्णय छुट्ने र सरकारले नै निर्णयको प्राथमिकता तोक्न नसक्ने तर्क प्रवक्ता बास्कोटाले नै गरेका थिए। तर अहिले सरकारले नै महत्त्वपूर्ण भन्दै केही निर्णय मात्रै सार्वजनिक गरिरहेको छ, जसले जनताको थाहा पाउने अधिकारप्रति अनुदार बन्न खोजेको देखाउँछ।
पब्लिकले हेर्दाखेरि यस्तो विकास निर्माणमा खर्च हुने पैसा भत्तामा खर्च गरेछन्, विदेशमा जान खर्च गरेछन्, गोष्ठीका लागि खर्च गरेछन् भनेर पब्लिकले प्रश्न उठाउन सक्ने विषय भएका कारणले पो हुन् कि त्यो जति गोप्य राखिएको कुरा बाहिर नआएसम्म त भन्न सकिएन। तर यी सबै सूचनाहरू तपाईँ आर्थिक क्रियाकलापका सूचनाहरू चाहिँ नीतिगत सूचना होइनन्, त्यसकारण गोप्य राख्न पाउनुपर्छ भनेर सरकारले भन्न मिल्ने चाहिँ होइन। यदि उत्तरदायी सरकार हो भने र संविधान र ऐन बमोजिम चल्ने सरकार हो भने सरकारले त्यसो भन्दैन।
सूचनाको हकको सम्मान अनि सुशासन र पारदर्शिताका लागि सरकारी सूचना जतिसक्दो चाँडो जनसमक्ष पुर्याउनुपर्छ, त्यसले सरकारमाथि विश्वसनीयता पनि बढाउँछ। तर महत्त्वपूर्ण सूचना लुकाएर सरकार आफैप्रति आशंका बढाउँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
भन्सार नाकामा विषादी जाँचका कारण भारतबाट आयात घटेको र मध्य तराईको खेती डुबानमा परेको बहानामा काठमाडौँका व्यापारीले तरकारीको मूल्य अचाक्ली बढाएका छन्। उपभोक्ता अहिले प्रति किलो हरियो तरकारीलाई 150 रुपैयाँसम्म तिर्न बाध्य छन्।
काठमाडौँको थोक बजारमा आइतबार ठुलो गोलभेडा प्रति किलो 90 देखि 95 र बोडी 100 देखि 115 रुपियाँमा कारोबार भयो। त्यस्तै भिन्डी र काउरीलाई उपभोक्ताले प्रति किलो 120 रुपियाँसम्म तिरेका छन्। थोक बजारमै घिरौला, ठुलो खुर्सानी र सिमी प्रति किलो 80 रुपियाँभन्दा बढीमा किनबेच भयो। यी तरकारी 3 साता पहिलेसम्म खुद्रा बजारमै प्रति किलो 50 देखि 60 रुपियाँमा पाइन्थ्यो। तर उपभोक्ताहरू यतिखेर हरियो तरकारीलाई खुद्रा बजारमै प्रति किलो औसत 150 रुपियाँसम्म तिरिरहेका छन्।
बढाइ गर्छ, अब किन्नै सक्दैन। अब 1000 रुपियाँ लिएर आयो तपाईँको एउटा झोला पनि भरिँदैन। अनि के अब सबै कुराको सामान अब गोलभेडा 120 रुपियाँ किलो पुगिसक्यो।
भन्सार नाकामा विषादी जाँच हुन थालेपछि तरकारीको आयात प्रभावित भएको छ। यही बेला मध्य तराईको तरकारी खेती डुबानमा पर्यो। तराई क्षेत्रबाट आपूर्ति नबढेसम्म तरकारीको मूल्य नघट्ने व्यापारीको भनाइ छ।
वर्षाले गर्दा 80-90% सामानहरू चाहिँ सबै डुबान भयो। डुबान भइसकेपछि उत्पादन स्तरबाट सबै बाँकी भएको सामानहरू नेपाल अधिराज्यको विभिन्न क्षेत्रमा बाँडियो, जसको कारणले गर्दा कालीमाटी तरकारी बजार सामान कम आयो। कम आएको कारणले गर्दा अहिले कालीमाटी तरकारी बजारमा मूल्य वृद्धि भएको हो।
तरकारीको ओसार पसारमा 4 तहसम्मका बिचौलिया छन्। आपूर्ति कम भएको अवसरलाई बिचौलियाले कमाउने अवसरका रूपमा लिएका छन्। तर नियमनकारी निकायले मनलाग्दी मूल्य वृद्धि रोक्नका लागि हस्तक्षेप गर्न सकेको छैन।
ती बिचौलियाहरू ढुवानीकर्ताहरू चाहिँ जुन राति 1-2 बजे आउँछन् तिनीहरूलाई पनि चाहिँ त्यही 1-2 बजे नै अनुगमन गएर तिनीहरूलाई पनि बिल बिजक हेर्ने र तिनीहरूले पनि कसरी चाहिँ कृषक अथवा सङ्कलन केन्द्रबाट खरिद गरेर ल्याएका छन् र कसरी बेचिराखेका छन् भन्ने कुराहरू पत्ता लगाउनलाई तिनीहरूलाई पनि यही तरिकाबाट हामी कारवाही गर्छौँ।
एक त विभागले नियमित अनुगमन गरी अस्वाभाविक रूपमा मूल्य बढाउने व्यापारीलाई एक एक गरी कारबाहीको दायरामा ल्याउनुपर्छ। अर्को कृषि विकास मन्त्रालयले तरकारीमा परनिर्भरता हटाउनका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न ढिला गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
लोकतन्त्र र जनअधिकार बहालीका लागि 7 दशक अघि नै सङ्घर्षमा उत्रिएको अहिलेको प्रमुख प्रतिपक्षी पार्टी नेपाली कङ्ग्रेसको अस्तव्यस्तता र भद्रगोल अवस्थाका बारेमा धेरै भनिरहनु पर्दैन। यो भद्रगोलपूर्ण अवस्था कङ्ग्रेसको पर्याय जस्तै भइसकेको छ। आखिर किन त यो सधैँको अस्तव्यस्तता?
8 वर्ष भयो नेपाली काङ्ग्रेसका विभागहरू खाली भएको। विधानअनुसार पार्टी सभापति निर्वाचित भएको 2 महिनाभित्रै सबै विभाग गठन भइसक्नु पर्थ्यो। हरेक वर्ष हुनुपर्ने महासमिति र जिल्ला सभापतिहरूको बैठक मुस्किलले 5 वर्षमा एकपटक हुन्छ। भातृ तथा शुभेच्छु संस्था मृत प्राय छन् भन्दा फरक पर्दैन। यी प्राय कसैको अधिवेशन भएको छैन। शीर्ष नेताहरू केन्द्रीय समिति बैठक वा अन्य कुनै खास कार्यक्रम बाहेक देखा नपर्ने भएकाले पार्टी कार्यालय नेता शून्य नै हुन्छ। त्यसको साटो नेतै पछि घर घरमा गुटका पसल चल्छन्। वर्षौंदेखि काङ्ग्रेसको यही हाल।
विगतका कुनै पनि सभापतिले यसलाई चुस्त दुरुस्त बनाउन सकेनन् नै। अहिलेका सभापति शेरबहादुर देउबा यी सबै विसङ्गति अन्त्य गर्ने र पार्टीलाई व्यवस्थित एवं जीवन्त बनाउने वचनका साथ नेतृत्वमा आएका थिए। तर पार्टी व्यवस्थित बनाउने मामिलामा देउबा पनि आफ्ना पूर्वजकै बिँडो थामे।
अब पार्टीमा भएका व्यक्तिहरू एउटा व्यावसायिक रूपमा त्यहाँ आबद्ध भइराखे जस्तो हो। जब पार्टीमा रहनु नै एउटा व्यावसायिक हुन्छ त्यो आदर्शभन्दा, त्यसले गर्दा पार्टी जति अव्यवस्थित भओस्, त्यसले गर्दा पार्टीलाई जति घाटा होस्, आफू नेतृत्वमा रहने आफ्नो भूमिका मात्रै सुनिश्चित गर्ने कुराले बढी प्रभावित भयो जस्तो लाग्छ मलाई।
हुन त काङ्ग्रेस स्थापना कालदेखि नै व्यवस्थित पार्टी होइन, क्याडर बेस्ड नभएर मास बेस्ड पार्टी भएकाले अस्तव्यस्ततालाई सामान्य ठान्छन् काङ्ग्रेस नेताहरू। यद्यपि राणा शासन र पञ्चायत विरुद्धको लडाईँका बेला पार्टी व्यवस्थित हुन नसक्नु स्वाभाविक पनि हो। तर सत्ताको रापतापमा हुँदा होस् वा अहिलेको फुर्सदिलो र आधुनिक जमानामा पनि न काङ्ग्रेस नेताहरूको कार्यशैलीमा सुधार छ न त पार्टी व्यवस्थित छ।
46 सालको परिवर्तनपछि हाम्रो भद्रगोल चाहिँ कायमै रहिराख्यो, तर हाम्रो निष्ठा चाहिँ समाप्त भयो। समस्या यहाँनिर मात्रै उत्पन्न भएको, समस्या पहिला पनि थिए, तर त्यतिखेर सँगसँगै हाम्रो निष्ठा र आदर्श साथमा थियो। आज 46 सालको परिवर्तनले चाहिँ हामीलाई त्यो निष्ठा समाप्त भएर केवल यो भद्रगोल मात्रै बाँकी राख्यो। र भद्रगोल बाँकी रहनुमा अर्को पनि एउटा कारण के भने निष्ठा समाप्त भयो, स्वार्थ मात्रै जीवित रह्यो।
बेला बेलामा राजनीतिक मुद्दा र पुस्तान्तरणको कुरा उठाउने नयाँ पुस्ताले पनि काङ्ग्रेसको अहिलेको कार्यशैली सुधारमा चासो देखाएको छैन।
पछिल्लो पुस्ताको त झन् त्यो किन काङ्ग्रेसको आन्दोलनमा समाहित भएको हो, काङ्ग्रेसले प्रतिनिधित्व गर्ने उद्देश्य के हुन्, आदर्श के हुन् भन्ने भन्दा पनि विभिन्न यो अलि छुचो जस्तो हुन्छ, तर यो व्यावसायिक कारणले पार्टीमा आबद्ध भएको जस्तो। त्यसले गर्दा बरु अहिलेको जुन पुस्ता छ अहिले बिग्रेको हो, पहिला राजनीतिमा लाग्दाखेरि त एउटा आदर्शले गर्दा आएको थियो नि।
अर्कोतिर काङ्ग्रेसले सामना गर्नुपर्ने शक्तिहरू व्यवस्थित हुँदै गएका छन्। अव्यवस्थाको भारी बोकेर उनीहरूसँग प्रतिस्पर्धा गर्न अब काङ्ग्रेसलाई सजिलो छैन। त्यसैले आफैलाई व्यवस्थित गर्न नसक्ने पार्टीले देश व्यवस्थित गर्छ भनेर कसरी पत्याउने? काङ्ग्रेस नेताहरूको ध्यान यतातिर जाओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
तीन तहका सरकारबीच समन्वय नभएकाले 26 अर्ब रुपैयाँका 7,000 भन्दा बढी पूर्वाधार आयोजना अनिश्चित भएका छन्। केन्द्र सरकारले ठेक्का लगाएर हस्तान्तरण गरेका आयोजना स्रोत सुनिश्चितता नगरिएको भन्दै प्रदेश तथा स्थानीय तहले कार्यान्वयन गर्न नमानेपछि अलपत्र भएका हुन्।
गोर्खाको ढुङ्गागाडी यासघुम्ती 3 किलोमिटर यो सडक कालोपत्री गर्न केन्द्र सरकारले 3 वर्ष अघि नै ठेक्का सम्झौता गरेको थियो। 2.5 करोड लागतको यो आयोजना प्रदेश सरकारलाई हस्तान्तरण गरिए पनि उसले कामै नगरेपछि अहिले केन्द्र मातहतै ल्याइएको छ। गोर्खामा मात्र होइन, यो समस्या देशैभरि छ। केन्द्र सरकारले एक वर्ष अघि नै करिब 26 अर्ब रुपैयाँ दायित्वका 7000 भन्दा बढी सडक पूर्वाधारका आयोजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरेको थियो। केन्द्र सरकारबाटै ठेक्का लगाइएका तर काम पूरा नभएका त्यस्ता बहुवर्षीय ठेक्काका आयोजनामा स्रोत सुनिश्चितता नगरिएको भनेर प्रदेश र स्थानीय तहले कामै गर्न मानेका छैनन्।
केन्द्र सरकार अन्तर्गत रहेको र विगतमा सडक कार्यालय मार्फत टेन्डर आह्वान भएको जुन सडकहरू थिए ती सडकहरूको कार्य 0% को परिणाम रह्यो। गत वर्ष प्रगति केही हासिल गर्न सकेन। कारण के थियो भनेदेखि प्रदेशमा गयो भनेर केन्द्र सरकार अन्तर्गतको कार्यालयले भन्ने, त्यस पछाडि प्रदेशले हामीलाई डकुमेन्टहरू प्राप्त भएको छैन भन्ने, पछि फेरि केन्द्र सरकारले नै फिर्ता डकुमेन्ट जति सबै फिर्ता लिएर गयो भन्ने प्रकारको अन्यलताले गर्दाखेरि लास्टसम्म पनि काम हुन नसक्दै गर्दाखेरि हाम्रा सडकहरू अलपत्र परेर बसेका छन्।
बहुवर्षीय यस्ता आयोजनालाई केन्द्र सरकारका भन्दै प्रदेश र स्थानीय तहले आफ्नो बजेटमा समेत प्राथमिकता दिएका छैनन्। भौतिक पूर्वाधार मन्त्रालयले भने ती आयोजनामा यो वर्ष आवश्यक बजेट छुट्याएको र अब काम अघि बढ्ने दावी गरेको छ।
केन्द्रका मन्त्रालय मार्फत सञ्चालन भएका विभिन्न खालका जुन प्रादेशिक र स्थानीय तहको लागि छुट्याइएको जुन सडकहरू होस् या सिँचाइका उहरू होलान् है, तटबन्धहरूको होलान्, जुन कामहरू छ त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ तपाईँहरू नै गर्नुहोस् भनेर बहुवर्षीय चाहिँ हामीले उता छुट्याइदिएको हो। तर के भयो भने त्यहाँ अहिले जनशक्तिको कमी र बिचमा चाहिँ के भने अब प्रदेश सरकारको बजेट बन्यो आफ्नै किसिमको, त्यसमा उहाँहरूले त्यो बजेट छुट्याउनु भएन। तत् आयोजनाको लागि चाहिँ चाहिने आवश्यक बजेटहरू चाहिँ छुट्याइसकेको अवस्था हो। आगामी वर्षबाट त्यसमा कुनै समस्या हुँदैन।
गत वर्ष काम हुन नसकेका अधिकांश बहुवर्षीय ठेक्काका आयोजनाको म्यादै सकिसकेको छ। भौतिक पूर्वाधार मन्त्रालयले बजेटको व्यवस्था गरेको बताए पनि म्याद थपको विषय भने अझै टुङ्गो लागिसकेको छैन। यसअघि नै ठूलो धनराशि खर्च भइसकेका आयोजनालाई विभिन्न बहानामा अलपत्र राखिरहने भन्दा आवश्यक समन्वय गरेर चाँडो सम्पन्न गर्न तिनै तहका सरकारको ध्यान केन्द्रित हुनुपर्छ। कान्तिपुर समाचारका लागि गोर्खा सहकर्मी भीमलाल श्रेष्ठका साथमा युवराज आचार्य, काठमाडौँ।
तपाई हामी आफ्नो सजिलोका लागि बालबालिकालाई बजारिया खाना अर्थात् जङ्क फुड खुवाउँछौँ, तर त्यसबाट बालबालिकालाई पुग्ने असरबारे ख्याल गर्दैनौँ। जङ्क फुडका कारण काठमाडौँमा हुने खाने परिवारकै बालबालिकामा कुपोषणको समस्या देखिएको छ। बालबालिकाले आवश्यक क्यालोरीको 1/4 मात्र पाइरहेको एउटा अध्ययनले देखाएको छ।
व्यस्तताका नाममा सहरी क्षेत्रमा बालबालिकालाई बिस्कुट, चकलेट, चिप्स, चाउचाउ लगायत जङ्क फुड खुवाउने क्रम यसरी बढेको छ कि राजधानीकै बालबालिकामा यसको नकारात्मक असर देखिरहेको छ। काठमाडौँमा 12 महिनादेखि 23 महिनासम्म उमेरका 745 बालबालिकामा गरिएको एक अध्ययनले अधिकांश बालबालिकालाई खाना तथा खाजाकै रूपमा जङ्क फुड खुवाउने गरिएको भेटिएको छ। अध्ययनमा सहभागी मध्ये 34% बालबालिकालाई दैनिक रूपमै घरमा बनाएका खानेकुरा र जङ्क फुड बराबर मात्रामा खुवाउने गरिएको पाइएको छ। यस्तै 33% बालबालिकाले खानाको 22% अंश जङ्क फुड उपभोग गरिरहेका छन्। तर यसरी जङ्क फुड उपभोग गर्ने बालबालिकामा प्रोटिन, क्याल्सियम, भिटामिन लगायत पौष्टिक तत्त्वको कमी पाइएको र यसले उनीहरूको बौद्धिक र शारीरिक विकासमा बाधा पुगिरहेको अध्ययनको निष्कर्ष छ। हेलेन केलर इन्टरनेसनल नामको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गरेको अध्ययनमा यसबाट बालबालिकाको मस्तिष्क विकास अवरुद्ध हुनुका साथै पुड्कोपना, ख्याउटोपना लगायत जोखिम देखिएको छ।
एउटा बालबालिका, एउटा बालकको कुरा वा बालिकाको कुरा गर्ने हो भने चाहिँ 600 क्यालोरीमा मध्ये केही क्यालोरी चाहिँ अस्वस्थकर खाजाबाट आएको छ र केही क्यालोरी चाहिँ स्वस्थकर खाजाबाट आएको छ। 600 क्यालोरी मध्ये जुन चाहिँ धेरै अस्वस्थकर खाजाबाट आएको छ ती चाहिँ तिनीहरूकोमा चाहिँ पौष्टिक सूक्ष्म पौष्टिक तत्त्वको कमी पाइएको छ, बुझ्नुभयो नि। र जसले चाहिँ 600 क्यालोरी मध्ये जो चाहिँ स्वस्थकर खाजाबाट आएका छन् तिनीहरूमा पौष्टिक तत्त्वको चाहिँ कमी कम भएको छ के।
पढेलेखेका र हुने खाने अभिभावकले स्वास्थ्यलाई राम्रो गर्दैन भन्ने जान्दा जान्दै व्यस्तताका नाममा बालबालिकालाई जङ्क फुडमा बानी पारिरहेका छन्। काठमाडौँमा मध्यमवर्गीय परिवारकै बालबालिका त कुपोषणको शिकार छन् भने साक्षरता दर कम रहेको र खाद्यान्न अभाव हुने क्षेत्रको अवस्था के होला? जबकि स्वास्थ्य मन्त्रालयका अनुसार हुम्ला, जुम्ला, कालीकोट, अछाम, बाजुरा लगायत 23 जिल्लामा आवश्यक खाद्यान्न नभएकाले पोषणको कमी छ।
पोषण क्षेत्रमा अवेरनेसको कमी छ, जनचेतनाको कमी छ, त्यहीँनिर हामी चुकेको ठाउँ। दोस्रो, लगानी पनि त बढाउनु पर्यो, लगानीमा हामी चुकेका छौँ। तेस्रो, यो क्रस कटिङ इस्यु हो, स्वास्थ्यले मात्रै चाहिँ नि मै गर्छु भनेर कहाँ थापेर सम्भव हुँदैन। त्यसै कारणले यो मल्टी सेक्टर एप्रोचमा राष्ट्रिय योजना आयोगको चाहिँ नि नेतृत्वमा चाहिँ नि न्युट्रिसनलाई चाहिँ नि अगाडि बढाइएको छ, जसमा चाहिँ नि शिक्षा मन्त्रालय छ, जसमा तपाईँको चाहिँ नि अहिले चाहिँ नि स्थानीय तथा चाहिँ सामान्य प्रशासन मन्त्रालय हुनुहुन्छ, जसमा तपाईँको चाहिँ नि के अरे महिला बाल विकास बालबालिका तथा चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय हुनुहुन्छ, खानेपानी मन्त्रालय, यो सबै मन्त्रालयको चाहिँ नि र कृषि मन्त्रालय, यो सबैको चाहिँ नि संयुक्त प्रयास हुनु पर्यो।
सरकारले पोषणको अवस्था सुधारका लागि वर्षेनी 1 अर्ब रुपियाँ खर्च गर्छ, तर सरकारमा मात्र भर पर्ने भन्दा अभिभावकले पनि घरमै तयार पारिएका पोषक खानेकुरामा बल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
सगरमाथा क्षेत्रमा फोहोरको थुप्रो बढ्नुमा नियमनकारी निकायकै भूमिका शङ्कास्पद देखिएको छ। प्रति व्यक्ति 8 किलो फोहोर सङ्कलन नगर्नेको धरौटी रकम जफत गर्ने व्यवस्था भए पनि फोहोर सङ्कलन नगर्ने सबैलाई धरौटी फिर्ता दिने गरिएको छ, जसका कारण सगरमाथा क्षेत्रको सफाई नै चुनौतीपूर्ण बनेको छ।
आरोही र तिनको साथमा जानेको संख्या वर्षेनी बढेकाले सगरमाथा क्षेत्रमा फोहोर पनि बढेको छ। फोहोरका कारण बदनामी समेत भइरहेको छ। तर सगरमाथा क्षेत्रलाई सफा राख्न गरिएकै व्यवस्थाको धज्जी उडाइएको छ। आरोहणमा जाने हरेक व्यक्तिले 8 किलो फोहोर सङ्कलन गरी डिस्पोज गर्ने स्थानसम्म ल्याउनु पर्ने नियम बनाइएको छ।
त्यसरी नल्याए आरोहण टोलीले बुझाएको 4000 अमेरिकी डलर अर्थात् अहिलेको मूल्य अनुसार 4 लाख रुपियाँभन्दा बढी धरौटी जफत हुन्छ। तर अहिलेसम्म फोहोर सङ्कलन नगर्ने कसैको पनि धरौटी जफत गरिएको छैन।
अनि एसपिसिसीले चाहिँ हामीलाई आरोहीले के के कति कति फोहोर चाहिँ कति कति केजी बुझायो भनेर एउटा लेटर लेखिदिन्छ। हामीले त्यो हेर्छौँ। त्यो हेर्दाखेरि उसले लेटर लेखेको आधारमा चाहिँ बुझाउनु पर्ने भन्ने छ, हामीले त्यसरी बुझाउँछौँ। अब त्यो सबै प्रक्रिया हेऱ्यो भने चाहिँ कागजी रूपमा चाहिँ व्यवस्थापन भएको देखिन्छ। अब बेस क्याम्पसम्म फोहोर व्यवस्थापन भएको छ, त्योदेखि माथिको अवस्था चाहिँ आरोही र आरोहीको साथमा जाने शेर्पाहरूले मात्रै देख्ने र उहाँहरूको इमान्दारितामा पनि भर पर्ने भएको भएर त्योदेखि माथिलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ चुनौतीपूर्ण छ।
सगरमाथा क्षेत्रमा आरोहीले फोहोर सङ्कलन गरे नगरेको अनुगमन गर्ने अधिकार खुम्बु गाउँपालिकाले सगरमाथा प्रदूषण सफाई अभियानलाई दिएको छ। अभियानले प्रमाणित गरेको आधारमा पर्यटन विभागले धरौटी रकम फिर्ता दिने गरेको छ। तर अभियानले भने फोहोरै सङ्कलन नगर्नेलाई पनि धरौटी फिर्ताका लागि सिफारिस गर्ने गरेको छ।
तिमीले 8 भनेर 8 भनेर त्यो मान्छेले त्यति साह्रो चाहिँ नगर्नु, वेदरले के हुन्छ के हुन्छ, 7 6हरू पनि एक्सेप्ट गर्नु भन्ने कुरा छ। तर कोही कोहीहरू 0 ल्याउनेहरू चाहिँ हामीले त्यो चाहिँ हामीले एक्सेप्ट गरेको छैन तपाईँको होइन। अब क्लियरेन्स चाहिँ तपाईँको हामीले चाहिँ मेरो विचारमा नि क्या, जे होस् फोहोर यति आयो यति बुझिलियो भनेर चाहिँ हामीले उ गर्ने हो होइन, हामीले सर्टिफाई गर्ने हो होइन। अब डिपोजिट फिर्ता अथवा डिपोजिट उ गर्ने चाहिँ रिटर्न गर्ने चाहिँ तपाईँको हाम्रो पर्यटन विभागको काम हो तपाईँको।
आरोही र तिनको साथमा जानेले जथाभावी फोहोर फालेर प्रदूषण बढाउने गरेकाले पर्यटन विभागले खुम्बु गाउँपालिकालाई यसबारेमा अनुगमन बढाउन आग्रह गरेको थियो। तर गाउँपालिकाले भने गैर सरकारी क्षेत्रलाई अधिकार प्रत्यायोजन गरेको भन्दै जिम्मेवारीबाट पन्छिएको छ। यसले एकातिर सगरमाथा क्षेत्रको सफाई चुनौतीपूर्ण बनेको छ भने अर्कोतिर जफत हुनुपर्ने धरौटी रकम समेत विभागले गुमाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र शैलेन्द्र चौधरीका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।
कानुनले 12 कक्षासम्मलाई विद्यालय शिक्षा भनेको छ, तर विश्वविद्यालय र विश्वविद्यालय सरह मान्यता पाएका स्वास्थ्य विज्ञान प्रतिष्ठानले अझै पनि 12 कक्षा सरहको प्रमाणपत्र तहको स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिरहेका छन्।
त्रिभुवन विश्वविद्यालयले शिक्षा, विज्ञान, व्यवस्थापन, वन, मानविकी लगायत संकायमा प्रमाणपत्र तहको पढाइ बन्द भएको एक दशक भइसक्यो। तर उसले स्वास्थ्य शिक्षातर्फ प्रमाणपत्र तहको शैक्षिक कार्यक्रम भन्ने अझै चलाइरहेको छ। प्रमाणपत्र तह भनेको 12 कक्षा बराबर हो र शिक्षा ऐन अनुसार त्यो विद्यालय शिक्षाभित्र पर्छ। तर त्रिभुवन मात्र होइन, काठमाडौँ, पूर्वाञ्चल, पोखरा र विश्वविद्यालय सरह मान्यता पाएका कर्णाली, बीपी कोइराला, पाटन र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले पनि प्रमाणपत्र तहको शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानले शिक्षा ऐन विपरीत विद्यालय तहको nursing, pharmacy, health assistant, radiography, dental जस्ता स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरेका हुन्।
हामी कहाँ यहाँ पिसिएलका पनि नर्सिङहरू बढेको चाहिँ डिमान्ड धेरै छ र हाम्रो लोकेसन वाइज पनि हामी डिफ्रेन्ट भौगोलिक क्षेत्रमा हाम्रो नर्सिङ क्याम्पसहरू सञ्चालन गरिरहेका छौँ। त्यहाँको जनतालाई धेरै ठुलो सेवा पाइराखेको र स्तरीय क्वालिटीको एजुकेसन पनि पाइराखेकोले सबैको उद्देश्य चाहिँ यो चलिराखोस् भन्ने हो। तर पनि हामी ऐन र नियममा व्यवस्था भएअनुसार क्रमशः बिस्तारै फेज आउट गर्ने उसमा।
शिक्षा ऐनमा कक्षा 12 सम्मलाई विद्यालय शिक्षामा राखिएको 6 वर्ष भइसकेको छ। 6 महिना अघि बनेको राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा पनि विश्वविद्यालय र प्रतिष्ठानले प्रमाणपत्र तहका स्वास्थ्य शिक्षा कार्यक्रम फेज आउट गर्ने भनिएको छ। तर कानुनी व्यवस्था कार्यान्वयनमा विश्वविद्यालय र प्रतिष्ठानले अतेरी गरेका छन्।
के हो भने सबै युनिभर्सिटीहरू कहीँ न कहीँ त्यसमा जोडिएको देखिन्छ। त्यो भावनाले सबै प्रतिष्ठानहरूले कहीँ न कहीँ हामीले त्यो चाहना राखेको पनि देखिन्छ। त्यो चाहना अब पूर्ति हुन्न है। ऐनले प्रष्ट भनेको के हो भन्दा पिसिएल विद्यालय शिक्षा हो नि त। अहिले त कक्षा 12 सम्म त विद्यालय शिक्षा हो नि, 12 कक्षाको विद्यालय शिक्षा युनिभर्सिटीले प्रतिष्ठानले चलाउने त त्यो त गर्न मिलेन भन्ने खालको ऐनको व्यवस्था हो।
स्वास्थ्य शिक्षातर्फ प्रमाणपत्र तहका कार्यक्रम तुलनात्मक रूपमा महँगा छन्। कानुनमा भएको व्यवस्था कार्यान्वयनमा अतेरी गर्नुले विश्वविद्यालय र प्रतिष्ठानको नेतृत्वको नियतमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
ढुवानी सेवालाई भ्याटको दायरामा ल्याउने र भेहिकल ट्र्याकिङ सिस्टमको विरोधमा निजी क्षेत्रले विरोध गरिरहेका बेला सरकार कार्यदल गठन गरेर समस्याको समाधान खोज्न तयार भएको छ। अर्थ मन्त्रालयले आज नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघका प्रतिनिधिलाई बोलाएर छलफल गरी 5 सदस्यीय कार्यदल गठन गर्न सहमति जनाएको छ। कार्यदलमा मन्त्रालयका र उद्योगी व्यवसायका दुई दुईजना प्रतिनिधि तथा एकजना विज्ञ रहनेछन्।
ट्र्याकिङ सिस्टमको बारेमा, प्यान नम्बरको सिस्टममा र अर्को चाहिँ ढुवानी करको सम्बन्धमा र हामीले अलिकति वित्तीय क्षेत्रको बारेमा पनि बोल्यौँ र त्यसमा चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ एकदमै सकारात्मक कुराहरू राख्नुभयो र अहिले इमिडिएटली यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के कस्ता व्यवहारिक कठिनाइहरू भएको छ भन्ने कुरामा चाहिँ एउटा सानो कार्यदल गठन गर्ने, दुईजना चाहिँ उद्योग वाणिज्य महासङ्घबाट, त्यसपछि दुईजना अर्थ मन्त्रालय र एउटा विज्ञ राखेर चाहिँ पाँचजनाको भोलि गठन गर्ने।
सरकारले साउन 1 गतेदेखि मालवाहक सवारी साधनमा भेहिकल ट्र्याकिङ सिस्टम लागू गरेपछि व्यापारी विरोधमा उत्रिएका थिए। यस्तै ढुवानी सेवालाई भ्याटको दायरामा ल्याउने निर्णयको पनि ढुवानी व्यवसायीले विरोध गर्दै आएका छन्। कार्यदलले यी विषयका अलावा कर्मचारीलाई प्यानको दायरामा ल्याउने सरकारी निर्णय कार्यान्वयनबारे पनि सुझाव दिनेछ। गण्डकी सरकारले प्रथम पञ्चवर्षीय योजना आधारपत्र सार्वजनिक गरेको छ। नेपाल सरकारको 15औं पञ्चवर्षीय योजनालाई आधार बनाई प्रदेश सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सार्वजनिक गरेको हो। विक्रम सम्मत 2080-81 सम्ममा प्रदेशको आर्थिक वृद्धि दर औसत वार्षिक 10.2 र कृषि क्षेत्रको औसत वृद्धि दर 5.5% अनुमान गरिएको छ। यस्तै प्रति व्यक्ति आय 1956 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी 10.2% आर्थिक वृद्धि दर प्राप्त गर्न कुल स्थिर पुँजी लगानी 10 खर्ब 12 अर्ब 24 करोड आवश्यक पर्ने प्रदेश नीति तथा योजना आयोगको अनुमान छ।
अब बाँकी समाचार। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समिति समक्ष प्रदेश 2 का बाढी पीडितले आक्रोश व्यक्त गरेका छन्। विस्थापित भएको एक सातासम्म चाउचाउ र चिउराको भरमा मात्रै बाँच्नु परेको भन्दै बाढी पीडितहरूले समितिको टोली समक्ष आक्रोश पोखेका छन्। उनीहरूले राहतमा भएको ढिलाइप्रति गुनासो समेत गरे।
जम्मे घर दुआर गिर गिर पड़लै, घर में पानी ढुगेली, बाल बच्चा के तकलीफ भेलै। रोड पर हमसब बाल बच्चा लऽ के रोड पर पड़ै छलियै, मच्छर कटैए, कीड़ा कटैए, कुकुर कटैए, तेना कऽ कऽ के गुंजाइश कऽ के एखन तक छी। तब एखन तक घरो गिरल है, के घर ओहि नहि बाँस मिलतै, नहि कोनो कोरो मिलतै, कथीसँ हमसब कथी करबै नहि करबै, केना बाल बच्चा आराम करतै, केना रहतै, एहि सबके लेल सर हमरा सबके प्रॉब्लम।
बाढीले 36 जनाले ज्यान गुमाएको प्रदेश 2 मा 3000 भन्दा बढी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 11,500 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। विभिन्न सङ्घ संस्थाले राहत वितरण गरे पनि संघीय सरकारले अनुगमन बाहेक केही नगरेको पीडितको गुनासो छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले 40% म्याद गुज्रिसकेका विदेशी सामान भित्र्याउन मिल्ने खुकुलो व्यवस्था गर्नुको कारण के होला? ए व्यापारीको प्रभाव, बी जनस्वास्थ्यप्रति बेवास्ता र सी गम्भीरताको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यापारीको प्रभावमा 20%, बी जनस्वास्थ्यप्रति बेवास्तामा 36% र सी गम्भीरताको अभावमा 44% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बिस्कुट, चाउचाउ, चकलेट जस्ता जङ्क फुडको प्रयोग निरुत्साहित गर्न के गर्नु पर्ला? ए रैथाने खानालाई प्रोत्साहन, बी जनचेतना वृद्धि र सी उत्पादन र आयातमै कडाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज बारा र भक्तपुरमा सोधेका छौँ, बाढी, पहिरो र डुबान पीडित परिवारको उद्धार र राहतमा सरकारले किन प्रभावकारी रूपमा छिटो काम गर्न नसकेको होला?
जनताको आवाज।
गर्नै नचाहेर नसकेको बाढी मात्र होइन कि गत 4 वर्ष अघि गएको भूकम्पको पनि पुनर्स्थापना कहीँ पनि गर्नै सकेका छैन।
भूबनोट पनि त्यस्तै छ। त्यस कारणले जनचेतना पनि कमी नै छ हाम्रो नेपालमा।
जसको घरै छैन, घरै खसिसकेको छ, त्यसलाई पुनः घरबासको व्यवस्था मिलाइदियो भने झन् राम्रो हुन्छ।
उहाँहरू बिचमा नै कुरा नमिले क्या, अब यहाँ यति गरे बापत अब यो बजेट अनुसार अब हामीले कति खान पाउने, तिमीहरूले कति खाने भन्ने भागबन्डामा नै उहाँहरू व्यस्त हुनुहुन्छ।
सरकारको धेरै लापरवाही छ, त्यो ढिला सुस्ती छ। यहाँ जब बाढी पीडित भयो, यहाँ हाम्रो जिल्ला यहाँ गाउँबाट गाउँपालिकाबाट चारू चौकीमा जिल्लामा जानकारी हामी सबै गराए। त्यहाँ उहाँले प्रहरी आयो, तर फेरि घुमेर सबै हेऱ्यो, तर टाइममा केही पनि डुबान घरमा त्यही सहयोग भएन।
कसैलाई राहत दिन लाग्यो भने त्यसमा 50% पैसा, राहतको पैसा आफै चाहिँ सरकारले चाहिँ बटुल्ने यस्तो गरेको छ। अनि त्यसबाट चाहिँ यो हुन नसकेको कारण यो हो।
जो बाढी पीडित भएको छ, जो चाहिँ दुःख कष्टमा परेको छ, आफैलाई भएको भन्ने सम्झेर संवेदनशील भयो भने उनीहरूको उद्धार गर्न सकिन्छ। होइन, छोएकै छैन भने त केही पनि हुँदैन, केही गर्न सकिँदैन।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टि ट्वान्टी विश्वकप एशीया क्षेत्रको छनौट प्रतियोगिता भोलिदेखि सिंगापुरमा सुरु हुँदैछ। उद्घाटन खेलमा घरेलु टोली र कतार आम्ने सामने हुनेछन्। नेपालले भने आफ्नो पहिलो खेल मंगलबार कतार विरुद्ध खेल्नेछ। सिंगापुरमा आज भएको प्री म्याच कन्फरेन्समा प्रतिस्पर्धी सबै टिमका कप्तानले तयारी राम्रो गरेको र शीर्ष स्थान हात पार्नु आफ्नो लक्ष्य रहेको बताएका छन्। प्रतियोगितामा नेपाल, सिंगापुर, कतार, मलेसिया र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। पाँच देशमध्ये नेपाललाई सबैभन्दा बलियो मानिएको छ। नेपाली टिमका कप्तान पारस खड्काले तयारी राम्रो रहेकाले शीर्ष स्थानमा रही ग्लोबल छनौटका लागि छानिने विश्वास व्यक्त गरे।
लाइट ठीक है?
Overall, we've been preparing well. Got good couple of matches against Malaysia, and that really helped us. But having said that, I think it's a new tournament. Every team is really pushing themselves. So hopefully, we want to come out strong and play the best cricket that we know.
Overall, the guys are in good condition. Everybody is up to their fitness level, and hopefully we'll go all the way.
Last 4 or 5 months we have a good camp in our country, and recently we played against a bilateral series against the Oman in Oman, which is very good for us for this tournament.
नेपालले सिंगापुर जानुअघि मलेसियामा विशेष प्रशिक्षण गरेको थियो। नेपालले मलेसिया विरुद्धको दुई खेलको टि ट्वान्टी सिरिज क्लिन स्वीप गरेको थियो। आइसिसीको वरीयतामा प्रतिस्पर्धी पाँच देशमध्ये नेपाल सबैभन्दा माथि छ। नेपाल 11औं, कतार 21औं, सिंगापुर 23औं, कुवेत 28औं र मलेसिया 25औं 35औं स्थानमा रहेका छन्। सन् 2014को टि ट्वान्टी विश्वकपमा डेब्यू गरे पनि नेपाल त्यसपछिको संस्करणमा भने छनौट भएको थिएन। ब्रिगेड बोइज क्लबले लगातार दोस्रो पटक ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको उपाधि जितेको छ। ब्रिगेड बोइजले फाइनलमा नेपाल पुलिस क्लबलाई 1-0 गोलले हरायो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा ब्रिगेड बोइजका लागि 23औं मिनेटमा पृथ्वी चौधरीको पासमा ब्रिजेश चौधरीले गोल गरे। त्यही गोलका कारण ब्रिगेड बोइजले उपाधि रक्षा गर्यो। ए डिभिजन र एन्फा एकाडेमीका खेलाडीको बाहुल्यता रहेको ब्रिगेड विरुद्ध पुलिस 70औं मिनेटमा बराबरी गोल फर्काउनबाट चुक्यो। रविन राईको हेडर क्रसबारमा लागेर बाहिरिएको थियो। पुलिसले गोलका लागि त्यसपछि गरेका प्रयास पनि विफल भए। ब्रिगेड बोइज अपराजित रहँदै च्याम्पियन बनेको हो। उपाधिसँगै ब्रिगेड बोइजले 3 लाख र उपविजेता पुलिसले 1,50,000 रुपैयाँ पुरस्कार पाए। त्रिभुवन आर्मीका विशाल सुनार उत्कृष्ट गोलकिपर, नेपाल पुलिसका विशाल बस्नेत उत्कृष्ट डिफेन्डर तथा ब्रिगेड बोइजका शिशिर लेखी उत्कृष्ट मिडफिल्डर, ब्रिजेश उत्कृष्ट फरवार्ड र सुबित कार्की उत्कृष्ट प्रशिक्षक घोषित भए। टोटनहामले प्री सिजन टुर अन्तर्गत अन्तर्राष्ट्रिय च्याम्पियन्स कपमा युभेन्टसमाथि 3-2 गोलको जित हात पारेको छ। सिंगापुरमा आज साँझ भएको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको 30औं मिनेटमा टोटनहमले एरिक लामेलाको गोल मार्फत अग्रता लिएको थियो। 56औं मिनेटमा युभेन्टसका गोन्जालो इगोएनले बराबरी गोल फर्काए। 60औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले गोल गरेपछि युभेन्टसले प्रिमियर लिग टोलीसँग 2-1को दूरी बनाएको थियो। तर च्याम्पियन्स लिगको उपविजेता टोटनहमले उत्कृष्ट पुनरागमन गर्दै 2 गोल फर्कायो। 65औं मिनेटमा लुकास मौराले टिमका लागि दोस्रो गोल थपे। दोस्रो हाफमा मैदान प्रवेश गर्दै टोटनहमका लागि डेब्यू गरेका ठङ्गे एन्डोम्बोलेको सहयोगमा मौराले गोल गरेका थिए। इन्जुरी समयमा हैरी केनले मैदानको बीच भागबाट दर्शनीय गोल गरेपछि टोटनहमले युभेन्टसलाई 3-2 गोलले पराजित गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।